कस्तो राम्रो आलुचा फलेर छ। ल
खाऊ न त बुढा, खाऊ।
सबै चराले खाइसकेछ।
कस्तो मिठो रहेछ आल्चा त बुढा।
सुन्न बुढी, यो आलुचा बेच्न पाए उसले पैसा आउँथ्यो नि,
यो आल्चा बेचेर कति नै पैसा आउला र बुढा?
जतै नि आउँथ्यो नि त, छोरीलाई चाहिँ पठाउनु हुन्थ्यो नि त अर्की पैसा।
यति आल्चा बेचेको पैसाले कति पठाउने? छोरी यत्रो जेल भोक भोकै छ कि खाकी छ कि खाकी छैन केही थाहा छैन।
चिन्ता नगर क्या, दी चाहिँ छँदैछ त,
अर्काको भर परेर हुन्छ त? त्यसै त तपाईँको भाउजू देखिसम्म बुरुक बुरुक उफ्रिन्छन्।
छँदै छँदै एकछिन फोन गर्छु है त।
लागेन बुढा?
उठाइन
सन्चो भन कि खाकी छ कि भोक भोकै बसेछ, यत्रो समय भइसक्यो।
अब दी चाहिँ छँदैछ, चिन्ता नगर। अब फोन फर्काउलो नि त, म एकछिन यसो गाडीतिर आउँछु।
रक्सी चाहिँ खाएर आउने होइन है बुढा फेरि।
आउन के चाहिँ गर्छ क्या, म नै पर्दैन। अब बाहिर जानु भनेर गएर आउँछ, खालि नचाहिने कुरादेखि गरिदियो।
तपाईँको केही केही भर छैन अनि जहिले खान्न खान्न भनेर हिँडे हुन्छ, बाहिर टन्न धोकेर आएको हुन्छ। अनि
नगर खान्न, मान्छेलाई कति पिर परेछ, तँलाई मात्र छोरीको चिन्ता म छैन। ल गराउँछु।
भयो भयो, जडियालाई सधैँ चिन्ता भएर त 24 घन्टा जाँड धोकेर बस्या हुन्छ त। खालि बाहिर जान्छु भन्यो, जाँड खायो।
खाँदै गर्नु, म पानी लिएर आउँछु।
ओ महेशी, महेशी,
हजुर को हो?
यहाँ बाहिर आउनुहोस् त एकचोटि।
आए। ए हजुर नमस्कार।
नमस्कार नमस्कार। के हो आज त हजुरलाई घर अचम्मसँग भेटियो त?
होइन घरै बसिरहेको छु हजुर।
के हो तपाईँले लोन लिइसकेपछि लोन तिर्नु पर्दैन तपाईँले?
तिर्छु भने त हो नि हजुर, अब समय परिस्थितिले यस्तै परेको छ हजुर।
अब जे पर्नु परिसक्यो, समय नागिसक्यो। म पनि एउटा कर्मचारी हो, हेर्नुहोस् हजुर, हामी हो किन? ल तालचा भन्छु।
मेरो घरमा किन तालचा लाउने?
ए तपाईँ हात नहाल्नुहोस्।
मैले हात हाले होइन, मेरो घरमा कसरी तालचा लाउनु भन्नु त? तपाईँको ऋण तिर्दिनँ भनेको छु।
अनि तिर्ने मान्छे चाहिँ तपाईँले दिन्छ कहाँ हराएको? हामी यहाँ कतिचोटि कति आउनु पऱ्यो यहाँ? अब तपाईँले बढी बोल्नु भने प्रहरी ल्याएर लगेर थुनाउनु पर्छ तपाईँलाई।
होइन हजुर, त्यसो नगर्नुहोस्, प्रहरीसँग यो कुरा नपुऱ्याउनुहोस्, तपाईँ हामीमै सीमित राखौँ हजुर।
ल जाऊ, ल ठिक छ, तालचा भन्छ।
होइन प्लिज नानी। ए बुढी, ए बुढी, ए बुढी, हेर त।
छोड्नुहोस् यहाँ।
त्यस्तो नगर्नुहोस् हजुर, तालचा नलाउनुहोस्। मेरो छोरी पनि काठमाडौँ गएको छ, हाम्रो पनि इज्जत छ, त्यस्तो नगर्नु।
तपाईँले अस्ति पनि त्यही भने होइन, हामी फर्केर गएको हो किन? अस्ति आएको कुरा उहाँले भन्नु भएन? तपाईँको म्याद कटिसक्यो, अब हामीले रोकेर रोकिँदैन। ल तालचा मार, तालचा मार आउनुहोस्।
अब दुई चार दिन ढिलो भयो, के गर्नु त?
हुँदैन।
होइन हजुर,
होइन छैन, थाहा छैन। तपाईँ चुलाएर बस्नुहोस्, चुलाएर बस्ने, चुलाएर बस्ने।
त्यसो नगर्नुहोस् हजुर, हजुर त्यसो नगर्नुहोस्, बिन्ती छ हजुर।
तालचा मार, तालचा मार। हेर्नुहोस् बिन्ती, तालचा मार।
ए नानी, नानी, नानी त्यसो नगर न नानी,
तपाईँहरू उतै बस्नुहोस्। नानी भनेर हुँदैन, हामीलाई आफ्नो कार्य काम पुरा गर्न दिनुहोस्।
त्यसो नगर्नु सर, सर हजुरको पाउ पऱ्यो हजुर, हजुर म एक हप्तामा आउँछु हजुर।
तालचा मार हुँदैन, पाउ परे हुँदैन, गऱ्यौ हुँदैन।
म कहाँ जाउँ हजुर, कहाँ बस्न आउँ
तपाईँहरू जहाँसुकै बस्नुहोस्, जेसुकै गर्नुहोस्, हिँड।
नानी?
तपाईँले यदि तालचा खोल्नु भयो भने नि तपाईँलाई पुलिस प्रशासन ल्याएर योभन्दा बढी कारवाही हुन्छ। अलि पैसा हो, 22-22 लाख रुपियाँ, न सावा छ न ब्याज छ, तिर्नु पर्दैन। तपाईँको बुढाबुढीले घर सल्लाह अलिकति पनि हुँदैन। छोरी बेटी कहाँ गएको छ कहाँ गएको छ भन्नु छ, खोइ त गएको। ल साँचो बोक, याद गर्नुहोस्, यो तालचा फोड्न लाग्नुभयो भने नराम्रो हुनेछ फेरि।
तपाईँलाई भने मान्नुभयो त? उता भाइलाई पैसा दिनुभयो, उता गाउँलेलाई पैसा दिनुभयो, मैले यस्तो नगर्नु बुढा भने मान्नुभयो? अहिले के भयो देख्नुभयो?
अब बुढी, अब हामी कहाँ जाने बुढी,
अब कहाँ जाने? मर्न जाने। छोरी काठमाडौँ गएर छे, उसलाई पनि पैसा पुर्याउनु छ, छैन पैसा, बिहान बेलुका हातमुख जोड्ने छैन। अब यस्तो चालले मर्ने। अब जाम हिँड्नु,
अब कहाँ जाने बुढी?
जाम हिँड्नु, यहाँ बसेर भएन, उठ्नु। तालचा घरमा बसेर के काम?
बुढी
आउनु आउनु भने आउनु,
बुढी
कस्तो भने नमाने आउनु,
बुढी।
हिँड्नु।
तिम्रो बहिनीको घर त ठुलो छ नि, अब के गर्नु? दिँदैनन्, सास ससुरा भएको घर तै पनि दिन्छन् कि हिँडेन।
तालचा पो लाग्छ त।
अब आगीलाई जहाँ गए पनि ठक्कर भने अहिले कहाँ गयो कि हुन्छ?
सरिता, ए सरिता,
ए दिदी भिनाजु पो आउनुभएको छ त, म त यता छु नि दिदी बारीतिर।
ए उता पो रहेछ त बारीमा।
के गर्नु लाग्छ त?
ए अब मकै रोप्नु पर्यो भनेर बारी फाट्दै थिएँ।
नमस्ते। भाग्यमानी भए छोरी,
घाम किन लाग्यो भनेको त दिदी लिएर आएर रहेछ र पो घाम लाग्यो त।
होइन, अब दिदी ल्याउनै पर्ने, अब बस्ने ठाउँ छैन
के भएर भएन त्यस्तो?
तँलाई के थाहा सरिता, घरमा ताल चलाएर हामी त निस्केको, कहाँ जानु भनेर घर सरकारीले ताल चलाइदियो।
के हो दिदी? लौ मम्मी।
नानी। सरकारीसित अलिकति पैसा ल्याएको थियौँ, 15 लाख ल्या, 22 लाख लो हो भनेर भन्यो। अब तिर्छु भनेर माग्दा माग्दै हिँडेँ। अब अस्ति तिमीलाई तिर्न पनि त्यो माइली दिसे साइलीको भट्टीबाट मायाहरू लिएर आएर तिमीलाई तिरेको। अब के गर्ने नानी?
दिदी हेर्नु न घर त यत्रो छ नि, मैले भनेको मान्दैन सासु ससुरा, के गर्नु? सासु ससुरा उँधो बगाएर उँभो खोज्ने खालका छन्, मैले मात्रै भनेर हुँदैन दिदी।
आमा दिउँ न, आफ्नो ठुलो बा ठुलो मम्मी त हो नि। बुवा आमालाई म सम्झाइहाल्छु नि, आफ्नो भनेको आफ्नै हो, यस्तै बेलामा त सहयोग गर्नुपर्छ नि।
अनि हामीले भनेर हुन्छ त नानी, टेर्नु पर्यो नि त। मलाई त दिन मन छ नि, आफ्नो दिदी भिनाजु आउनु भएको, मलाई नि नाइ भन्नु मन छ त।
यस्तो बेलामा सहयोग गर्नुपर्छ हामीले।
सरिता, बिहानै निस्केको, हामीले केही थाहा छैन, सबैतिर कोठा खोज्न डुलिसक्यौँ, कहीँ नपाएर अन्तिम तैँले दिन्छेस् कि भनेर आएको।
यस्तो बेलामा के भन्नुपर्छ? मेरो ठुलो बा ठुलो मम्मी भोकालीमा कस्तो भएर आउनु भएको छ, सोध्नु पर्दैन, हिँड्नुहोस्। केही खाजाहरू खानुपर्छ, हिँड्नुहोस् न।
त्यता हजुरबाउहरू कोही भित्र होला नि क्या, हेर त्यहाँ पहिला।
के हेर्नु, के गर्दैन, म सम्झाउँछु। यस्तो बेलामा भोकै पेट लाने हो, हिँड्नु जाऊँ।
साइल दिदी, ओ साइल दिदी, साइल दिदी, कता गयो?
किन कराएको माइला?
अहिले भर्खरै गिलासमा त्यहाँतिर आएको, कहाँ गयो तपाईँ?
मान्नु पऱ्यो नि त, भट्टीमा आएर खाएर जान्छन् मान्छे, सुपर सफा गर्नु परेन र।
एक गिलास ल्याउनु,
अस्तिको जस्तो त छैन नि फेरि, त्यो जडीबुटीको थियो नि त्यो छैन नि, अर्को छ हुन्छ।
दुई माइल ल्याउनु न, घाँटी भिजाउनु त नि अलिकति।
ल म ल्याउँछु। धेर नखाने, थोरै खाने।
केही छैन।
आज छैन माइला, भयो भए त दिइहाल्थेँ नि, म छैन आज।
ल ल भयो। ओ साइल दिदी, साइल दिदी, अर्को एक गिलास ल्याउनु न, घाँटी मात्रै भिज्यो।
किन हो माइला? ल ल कति कराउँछ यो। अनि मैले अघि नै धेर नखा भने होइन, धेर खानु हुँदैन नि, धेर यस्तो गरिन्छ।
अन्त्यो दिदी, अब एउटा गिलास।
जति भने लाग्दैन यसलाई, थोरै खा भन्दा नि मान्दैन। लु यति खा, अब धेर नखा। अनि यहाँ सुन त, तँलाई एउटा कुरा थाहा छ?
के कुरा
द्याट लाटा, आफ्नो दाइको घरमा पऱ्यो नि थाहा छैन?
दाइ भन,
अनि फाइनेन्सले दाइको घर त लिलाम गर्यो नि त, त्यो थाहा छैन तँलाई?
के भन्नु नि साइल दिदी, नजिक कुरा गर्ने कहिले?
लाटा गएर बुझ त हो कि होइन, बिचरा तनावमा छन् दाइ भाउजू। यसरी खाएर बस्छ मोरा, एकताले बुझ्न जानु पर्दैन।
अब आफूलाई अत्तो पत्तो के पनि थाहा छैन, अहिले तिमीले भनेपछि पो थाहा पाएँ, साँच्ची हो भने।
साँच्ची हो त नि, मोरा खाएर हिँड्छस् अनि कहाँबाट हुन्छ त? यसो दाइ भाउजूकोमा जाने, यसो बुझ्ने गर्नु पर्दैन, धेर खानु हुँदैन क्या, नखा, थोरै खा।
एक गिलास ल्याउ त।
कति खाएर बस्छस् मोरा, यस्तै खाएपछि हुन्छ त? धेर नखा भने सुन्दैन यसले।
त्यो कति पैसा भयो?
4 गिलासको भयो नि त, 200 रुपियाँ भयो नि।
ल
अस्तिको बाँकीको नि हो यो।
सुन न, तिमीले भनेको कुरा होइन रहेछ भने फेरि साइली दिदी साइली दिदी म के पनि भन्दिनँ नि मैले फेरि।
ल अनि म तँसँग नि यस्तो नचाहिने कुरा गर्छु त?
ल म गएँ है।
तँ चाहिँ राम्रोसँग गएर बुझ त, बिचरा तनाव छन्। बिस्तारै जा मोरा, मार्छ अब बुढीले, झन् त कराएर जान्छ। बिस्तारै जा, बिस्तारै है।
कहाँ जानुभएछ कान्छी आमा? कान्छी आमा, अँ कान्छी आमा, अहिले कहाँ जानुभएछ?
ए ठुली पो आएछ भनेको।
हो गरे कान्छी।
ल भाग्यमानी भाग्यमानी। अनि के भन्नु आइस ठुली त?
के भन्नु कान्छी आमा, सरकारीले आएर तालचा लगाइदियो घरमा, बुढो पनि कोठा खोज्नु जानुभएको छ, यहाँ हजुरकोमा छ कि भनेर म पनि आएको।
हेर्न ठुली, कोठा त खाली नै छैन भनेको, अब यहाँ म बस्नु परिहाल्यो। अनि उता पनि भाडामा लगाएको छ, कोठै खाली छैन, के गर्ने अब?
ए भाउजू पो आउनुभयो। के भन्नुभएको आमा? तल टहरो छ त, त्यही टहरो दियो हुँदैन? फेरि यस्तो बर्खामा कहाँ बस्नुहुन्छ भाउजू?
अनि के भने कि तैँले त्यो टहरामा हेर टन्न माल सामान राखेको छ, अब उसलाई टहरो दिएपछि मैले त्यो माल सामान कहाँ लगेर थन्क्याउनु?
ए त्यो मालसामान यतै राखे हुँदैन भनेको।
फेरि यो जान्ने हुन्छ कि?
कान्छी आमा, माल सामान भएर के हुन्छ त, हामी यसो मिलाएर बसौँ नि त। नानीले भने जस्तै दिनु न हामीलाई, हामी कहाँ खोज्न जाउँ त।
ल ल तैँले भनिहालिस्, एकचोटि बाउलाई त सोध्नु पर्यो नि, कहाँ गयो तेरो बाउ?
ए पर्दैन बालाई सोध्नलाई, मैले भनेपछि भइहाल्यो नि। जानु भाउजू, त्यही गएर बस।
नानी धन्य हो तँलाई।
यिनीहरूको बाउ छोरीलाई त के गरे पनि नलाग्ने भनेको कति जान्ने हुन्छन् के। त बस, मैले लगेर देखाइदिउँ उसलाई। आइज त ठुली। उतै हाम्रो टर हो, तिमीहरू त्यसैमा बस्छौ भने बस, हिँड बस्छौ भने।
अनि यसमा बस्नु
ल यो त हाम्रो भाडा लाग्ने घर हो, अब तिमीहरू भाडा तिर्न सक्दैनौ, अब त्यसैमा बस्छौ, त्यो पनि मैले दया लागेर तिमीहरूलाई राख्छु भनेर लिएर आएको। ल हिँड, ल यही हो टहरा, यसैमा बस।
कस्तो फोहोर रहेछ भित्र त।
अब फोहोर त हुन्छ त, मान्छे नबसेको घरमा फोहोर हुँदैन त। अब मान्छे बसेको घरमा त अब तिमीहरूलाई दिने कुरै भएन। हेर न, भाडा लाउने घर त सिँगै छ, बस्छौ भने त्यसमा बस, होइन भनेदेखि यी सफा गरेर बस। बुढोले छाना लगाउनु, बुढीले झारसार सफा गर्नु, अनि भित्र सफा गर्नु। अब तिमीहरूसँग पैसा छैन, अब राम्रो पनि खोज्छौ, मैले कहाँबाट दिनु भनेको?
भाडा तिरेर बस्न सक्या भए त यो हालत हुन्थ्यो र। अब के गर्नु, पैसै नभएर यस्तो दुःख पाइयो। अब यही भए नि टालटुल गरेर बस्नु पर्ला।
ल ल टालटुल गरेर बस।
अनि हजुर चर्पी चाहिँ कता छ?
ए ठुली, कस्तो कुरा गरेको तिमीले? अब यो टहरामा हामीले के चर्पी राखेर बस्छौँ त भनेको? तिमीहरूलाई चर्पी नै चाहिन्छ भनेदेखि चर्पी, बिजुली, बत्ती, धारो सबै मेरो भाडा तिर्ने घरमा छ, गएर त्यहाँ बस। होइन भनेदेखि उता घारीतिर गएर यसो चर्पी त्यतै बनायो।
बस्नु त बस्ने हो, अब बुढो आउनुहुन्छ, बुढोले के भन्नुहुन्छ?
अब के भन्नुहुन्छ भनेदेखि कि जे भन्छ उसले त्यही गर। अब मैले त दया लागेर यहाँ बस भनेर दिएको, अब तिमीहरूलाई यो रुच्दैन भनेदेखि आफ्नो सुर गर, मैले के भन्नु थियो र? ल मलाई त यहाँ हतार पनि भयो, म जान्छु। अनि फेरि बसेर मात्रै हुँदैन नि, बस्यौ यति भनेदेखि मेरो यसो बिहान बेलुका यसो काम गर्न सहयोग गरिदिनु पर्छ है मलाई फेरि।
अब टरो त पाइयो, कान्छी काकीले बस भन्नुभएको छ। अब बुढोलाई एक वचन सोध्छु के भन्नुहुन्छ, अनि यहीमा भए नि निर्वाह गरौँला, के गर्नु त। ल बुढो कहाँ जानुभयो भने त यहाँ पो आएर टोलाएर बसिरहनु भएको छ। अब त्यस्तो पिर गरेर नि हुन्छ भने, घर लिलाम भयो भन्दैमा सधैँभरि पिर गरेर रोएर हुन्छ? छोरी काठमाडौँ गएको छे, भोलि जागिर खाली कमाउली सके निखनुला, नसके जे भए नि एउटा उपाय लाग्छ नि बुढा, चिन्ता नगर्नु।
ठुली उपाय त लाग्छ, अब त्यो उपाय कमाउने बेलासम्म कहाँ बस्ने के गर्ने भनेर घर हेरेर बसेको नि।
कान्छी काकीले त्यहाँ एउटा टरो दिनुभएको छ, सुगर सफा गरौँ, त्यहीँ बसौँ, भोलि एउटा न एउटा उपाय होला। मलाई चाहिँ माया लागेको छैन, ढुङ्गा माटा बोकेर कस्तो दुःख गरेर बनाएको त्यो घर, मलाई चाहिँ माया लागेको छैन त।
त्यही त ठुली, कत्रो वर्ष पात पर्यो नि हामीलाई छोरीको रहरले गर्दा। अहिले घरबारी नै छोड्न पर्यो। अनि काकीले कहाँ?
त्यहाँ टरो छ, सुगर सफा गर्ने बस्ने हुन्दिनुहोस्। अब माया लाएर के गर्नु त, जाऊ रोएर पिर गरेर नहिँड्नुहोस् क्या बुढा, वरिपरि गाउँलेले के भन्लान्। अब दुईजना मिलेर कमाउला उ गरौँला, तर यो कुरो छोरीले नथाहा पाओस् नि, फेरि पिर गर्छ छोरीले। उसै त उहाँ अर्का उसमा गएर बसिरहेछ काठमाडौँमा।
अब तिमीले भने मैले भने थाहा पाउनु त हुन्छ। सात डाँडा पारी गएकी मान्छेलाई के थाहा हुन्छ?
गाउँमा हामीले जति दुःख पाए नि छोराछोरीलाई भन्नुहुन्न क्या, तरतिर गएलाई पिर हुन्छ।
अब तिमीले भने मैले भने थाहा पाउनु त हुन्छ छोरीले।
ल हेर्नुहोस् यहाँ छ त यतिको पनि।
छानो पनि रहेछ, हामी आयो भने के गर्ने?
अब जस्ता छ यहाँ टालटुल गर्ने निर्वाह त हो नि, बसौँला नि दुःख सुख गरेर।
ल
होइन के गर्दै हुनुहुन्छ, आउनु न, सफा सुग्घर गरौँ बसौँ। अब यस्तै त हो नि, सबै यता तलाएर यो टालटुल गर्नु पर्यो, पानी पर्ला जस्तो छ।
बरु ठुली जाऊ न, केही खाएको छैन, एक कप चिया बनाएर लिएर जाऊ, म यो घाँस उखाल्दै गर्छु जाऊ।
ए हस्,
केही सामान पनि घरबाट झिक्न पाइएन। अब सहकारीले सिलबन्दी गरिदिएर गइहाल्यो। अब सबै सामान जुटाउने काँडा, भाँडाकुँडा काँडा ल्याउने, चिया पकाउने भाँडो त छ नि,
पकाएको छु। तातो खानु पहिला चिया अनि गरौँला अहिले।
त्यो त बस्ने जग्गा के गर्नु, सबै सामान भित्र परेर। अब
त्यस्तै त हो नि, अर्का ऋण खाएपछि अर्का ऋण तिर्न नसकेपछि सबैले साउले हेपिहाल्छन्। अब गरिबको यस्तै त हो नि संसारमा।
गरिब त होइन, यो दैव लाग्यो हो ठुली, अरू केही। बर्खा लाग्न लाग्छ, यो जस्ता आफै हालौँ भने फेरि पानी चुहेला। अब जस्ता यो बनाउने मान्छे कर्मीलाई बोलाउनु पर्ला है, राम्रोसित हाल्नु पर्यो नि। काकीले त लिची नि बिचरा।
तिमीहरू भाडा तिर्न सक्दैनौ, भाडा तिर्ने भए अर्को नि छ, यसैमा बस भनेर भन्नुभयो। यही भए नि हुन्छ, हामीलाई निर्भर चलिहाल्छ नि, यसो टालटुल गरौँला। अब छोरीको लेखाइ पढाइ बिहे दान खर्च कहाँबाट जुटाउने होला, के दशा आइलाग्यो हे भगवान्,
ठुली हरेस नखाऊ, भगवान्ले जन्म दिएपछि कर्म पनि गर भने हुन्छ। अब हिजो छैटौँ दिनमा जे लेख्यो त्यही भयो हुन्थ्यो।
कस्तो रहेछ यो कर्म। भाबीले पनि छैटौँ दिन हजुरलाई र मलाई एउटै लेख्दैछ।
त्यही त भनेको बुढी, यो दैवले पनि कस्तो जुराएको। अब हामी दुवैजना मिलेर ज्याला मजदुरी गरेर ऋण त उकास्ने काम गर्नु पर्ला है।
अब ज्याला मेला गर नि ऋण तिरिन्छ त, बिहान बेलुका पनि त छाक टार्नु पर्यो नि। बरु यता सुन्नुहोस्, दुईटा गाई पालौँ, त्यही आफ्नो गाई स्याहारौँ, दुध बेचिन्छ, यताउति गरिन्छ, अलिअलि भए पनि आउँछ, ऋण तिर्नु पुग्छ।
अब कहिले नगरेको काम गाईले पनि त्यसै दिने होइन, त्यसलाई नि खुवाउनु पाउनु पर्यो, कसरी गर्ने?
हरेस खान हुँदैन क्या, गरौँला नि बिस्तारै, दुईजना मिलेर गरे के हुँदैन।
अब गाईलाई पराल खुवाउन घाँस दाउरा त तिमीले गरिदिउ ल, घाँस त जङ्गलमा गएर काटेको। अब त्यसलाई दाना खुवाउनु पर्यो, दाना नखुवाइकन दुध दिँदैन। दुध दिए पनि अब बजार लगेर बेच्नलाई टाढा छ, अब कहाँ लगेर बेच्ने? त्यही दुध मात्र खाएर भएन।
मेला जाउँला, पराल किनेर ल्याउँला, घाँस काटौँला, दुध पनि म बिहानै उठेर म लैजाउँला, दुउँला, टेन्सन पिर नगर्नुहोस्, जस्तो पर्छ त्यस्तै टर्छ। अब सधैँभरि भगवान् हाम्रो कर्म यस्तै रहेछ भनेर हुँदैन।
फोन आयो जस्तो तिम्रो, हेर त कसले गरे, छोरीले हो कि क्या?
हेलो।
हेलो।
अँ नानी,
घरमा त्यत्रो ठुलो घटना घटेछ,
ह्यान्डफ्री गर न, के भन्ने छोरीले?
हजुरहरूले मलाई केही पनि भन्नुहुन्न है? के म हजुरको सन्तान होइन?
छोरी तिमी सानै छेउ, यो घरको कुरा लिएर टेन्सन नलिउ न।
बाबा आमा, के मलाई चिन्ता लाग्दैन त? मलाई त्यस्तो भयो बेलामा हजुरहरूलाई चिन्ता लाग्दैन? यदि लाग्दैन भने मलाई पनि लाग्दैन। आमा, यो मेरो रहर यति मात्रै हो, हजुरहरूको त्यो गाउँमा दुःख देखेर म यहाँ सहरमा बस्न सक्दिनँ। अब म पनि विदेश जान्छु।
देख्यौ त छोरीले कस्तो कुरा गरे कि हाम्रो दुःख सहन नसकेर म यहाँ यसो गर्छु भनेर उ गरी। तिमी नै भन त छोरी, तिम्रो पढ्ने इच्छा, तिम्रो रहर त्यहाँ सहरमा पुरा गर, हामी यहाँ जसरी भए नि बाँच्छौँ।
छोरी तैँले बाबुआमाले दुःख पाए भनेर चित्त त दुखाएको छैनस् नि?
मन त धेरै दुखेको छ बाबा आमा, तर हजुरहरूसँग होइन। जसले हजुरहरूको घर बारी खोस्यो, जसले हजुरहरूलाई गरिबीमा पुर्यायो, उसैसँग धेरै मन दुखेको छ।
ल छोरी ल, तिम्रो इच्छा पुरा गर न, हाम्रो पिर नगर, हामी यहाँ जसरी भए पनि मिलाउँछौँ।
आमा सुन्नुहोस् त, बरु बाबालाई म विदेश जाने पैसा खोज्न पठाउनुहोस्।
ल ल ल।
ठुली, छोरीलाई कसले भनेछ यस्तो कुरा?
कसले भन्थ्यो र? त्यो काहीँ नभए छ नि एउटा सतभतार्नी जड्याएको स्वास्नी क्या, उसैले भनी होला।
कस्ती रहेछ। अब त्यसले भने कि अब अरू कसैले भने, अब नदेखिकन दोष लाउनु त हुँदैन नि।
हाम्रो कुरा लाउनु त त्यही हो नि।
ल होस्, अब सफा गर्नु पर्यो, उठ जाऊ।
निशा, त अघि कोसँग फोनमा कुरा गर्दै थिइस्?
ए, बाबाआमासँग कुरा गरेको। शिला, हेर्न, बाबाआमालाई त घरबाट सहकारीले निकालिदिएछ।
निशा, होइन त के कुरा गर्दैछस् यस्तो? यस्तो पनि होला त?
हो शिला, यो साँच्चीकै हो। अब म पढाइ छोडेर बाहिर जाने सोचमा छु।
त ठट्टा गर्दैछस् कि साँच्चीकै भन्दैछस् मसँग?
साँच्चै हो शिला, बरु त तेरो पढाइलाई राम्रोसँग अगाडि बढा, इच्छा रहर पुरा गर। मेरो त रहर इच्छा केही पुरा नहोला जस्तो छ।
मजाक नगर न त।
यो मजाक होइन शिला, साँच्चीकै हो, बुझिस्?
यदि यो सबै कुरा साँचो हो भने म पनि बाहिर गएर केही काम गर्न चाहन्छु, बुझिस्?
त्यसो भए ढिला किन त शिला, घर सल्लाह गरेर एउटै देश जाउँ न त है।
ल हुन्छ, म आमासँग सल्लाह गर्छु अनि हुने नहुने कुरा तँलाई खबर गर्छु, हुन्न?
हुन्छ, बरु छिटो फोन गर, यो देशमा बसेर केही हुनेवाला छैन, बुझिस्? बरु तँलाई भोक लाग्यो होला, हिँड खाना खान जाउँ।
आमालाई फोन गर्न नपाएको पनि कति भयो, आएदेखि आमासँग कुरै गर्न पाएको छैन। आज फोन गर्छु।
ल कसको फोन पो आयो त? छोरीले पो गरेको रहेछ। हेलो
हेलो आमा, के छ खबर? सन्चै हुनुहुन्छ? गाउँघरतिरको खबर बुझौँ भनेर फोन गरेको। बाको खबर के छ आमा? बा सन्चै हुनुहुन्छ?
तेरो बाको खबर के हुनु र छोरी? बिहान उठेदेखि बेलुकासम्म भट्टीकै बास छ, त्यहाँभन्दा अरू के हुनु र?
यी बा पनि कहिले नसुध्रिने भए, जहिले भट्टी जहिले भट्टी, कहिले बुद्धि पलाउने हो मेरो बाको।
के गर्छस् त छोरी, यस्तै दुखीको कोखमा जन्म लिस्।
आमा, तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर फोन गरेको, हजुर रिसाउनु हुँदैन भने म सोध्छु है।
कुरो के हो भन्न छोरी?
आमा, यो देशमा बसेर केही होला जस्तो लागेन, जति पढे पनि। त्यसैले मैले विदेश जाने सोच गरेँ आमा। बाको ताल पनि त्यस्तो छ, तपाईँलाई मात्र कति दुःख दिनु मैले।
तैँले कुरा त ठिकै गरिस् छोरी, तर बाहिर जाने खर्च कसले देला र? म एकजनाले कता के गर्नु? तेरो बाउ रक्सी खाएर हिँड्दै ठिकै छ, जड्या रक्सी खाने भन्छन्, कसैले ऋण पत्याउँदैन, ऋण दिने कहाँबाट तिर्छ त्यसले भन्छन्। अब मैले कहाँ के गर्नु र छोरी?
कमाउन जाने भनेपछि त गाउँलेले पनि सरसापट देला नि आमा।
पैसा मिल्यो भने त राम्रै हो नि छोरी, नत्र त मचियो मचियो थचिनु पर्ने हो कि। न त तँ आँट म पुर्याउँछु भन्छन् भगवान्ले। पैसा मिल्यो भने खोजौँला नि छोरी।
त्यसको बन्दोबस्त भइहाल्ला नि आमा।
त्यस भए घरमै आऊ न त, बाउ तिमी म बसेर सल्लाह गरौँला।
हुन्छ आमा, म भोलि नै गाउँ फर्किन्छु है त।
ल त नानी, त्यसै गर न त।
हुन्छ आमा, त्यस्तै गरौँला। अहिले फोन राखेँ है।
ल नानी ल, फोन राख, आफ्नो ख्याल गर है।
यो मेरो दाइ पनि के लाग्यो, म चाहिँ हरेक कुरा भन्छु, दाइ चाहिँ मलाई अब भरा टालटाल लाएर गएको कुरा ढाँट्ने होइन कि क्या हो? यो चाहिँ गरै हेर्न पऱ्यो नि त। मलाई दाइ मलाई कति माया लाग्छ, बुढाले मलाई मायै गर्दैन कि होइन कि हौ? ढोका त लाग्छ चाल्छ त देख्छु नि।
रहेछ टाल्चा लगाएर मरेछ साला। मेरो घरमा, मेरो दाइको घरमा टाल्चा लाउने को थियो? साला सकारी सकारी आगो लगाइदिन्छु म। मेरो दाइको घरमा टाल्चा लाउने आज कि त्यो छैन कि म छैन, मैले जाने। त्यो कुन चाहिँ सकारी हो त्यसलाई टाल्चा लाउन सकिनँ भने एउटा बाउले जन्माएको छोरो होइन स्याला। आज मैले
बुढा कहिले नगरे काम खुट्टा लाग्ला है, बिस्तारै गर्नुहोस्। के भयो? फेरि कहिले नगरे काम के खुट्टा काट्यो कि क्या हो? भने नि मान्नुहुन्न।
अब के गर्नु बुढी, अब मैले नगरे भए पनि गर्नै पर्यो नि।
बल्ल बल्ल पाएको काम। झन् त्यो गोपाल साहुले मेरो यति बारी जोती सक्दे म पैसा दिन्छु भनेको थियो, यसो चामल तरकारी किन्न हुन्थ्यो। अब यो बिजोग गरेर के गर्नु मैले? न औषधि ल्याएर लाउनु न के गर्नु, दुई पैसा छैन साथमा।
अब हिजो बेलुका ल्याएको रासन 400 त्यही गोपाल साहुले दिएर ल्याएको त हो नि। तिमीले काँडा ल्यायो भन्थ्यौ, यति खनिदिनु अनि अर्को 600 थपेर 1000 पुर्याउँछु भनेको थियो। अब के गर्ने, यस्तो भयो।
अभागीलाई कहीँ गए पनि राम्रो हुँदैन क्या, यस्तै हो अभागीले खाने बेला आँधी बेरी भने जस्तो।
ल अब साहुलाई देखाउँला, साहुले नि देख्लान् नि त, उनले नि दया देख्लान् नि त यस्तो घाउ भएको।
त्यो जाउँ हिँड्नुहोस्,
ल
उठ्नु बिस्तारै। त्यो चप्पल लाउनु मिल्दैन होला, म लिएर आउँछु चप्पल।
बिस्तारै छिराउँछु। आया नि
के गर्नु, पिरमाथि पिरै पिर।
के रगत आयो,
रगत आएको आइछ, मेडिकल जाने हो कि
के हो मेडिकल जान नि पैसा छैन, अब पैसा लाग्छ।
ओहो, के भयो महेश दाईलाई?
के हुनु सुशीला? पलाहरूको गोपालले मेला भनेको थियो मलाई पनि, अनि उहाँ पनि जान्छु, हामी दुवैजना जाउँ त, यसो अलिअलि खर्च पनि हुन्छ भनेर गएको। ट्र्याक्टर लाउनु भएको, ऊ नङ पटक्कै फुटिया छ, अम्लो चिरिएर रगत रोकिएन। के गर्ने होला अब?
ओहो, घाउ त साह्रै ठुलो जस्तो छ, रगत पिच्छे भएर छ, हस्पिटल लानुपर्छ जस्तो छ दिदी।
के गर्नु सुशीला, हस्पिटल लानलाई पैसा छैन, त्यसै गएर हुँदैन।
पैसा नभए पनि मेडिकलसम्म भए पनि लानुपर्छ। अब बर्खा लाग्यो, बर्खा घाउ पानी पऱ्यो भने पाक्छ, पछि खुट्टै काट्नु पर्ने हुन्छ, गाह्रो हुन्छ।
अब भरे बेसार पानीले सफा गरिदिन्छु, भएन भने झार कुटेर लगाइदिनु पर्ला।
पहिलाको जस्तो कहाँ हो र अहिले, झारपातले सन्चो हुँदैन नि, हस्पिटल त लानै पर्छ। पैसा नभए भोलि आऊ न त, 1-2 हजार म दिउँला है।
हुन्छ।
ल ल, राम्रोसँग ख्याल गर्नु है, जो राम्रोसँग काम गर्नुपर्ने। बिचरा हेर खुट्टो काटेछ।
भुल भयो प्रिय मसँग बोल्दिन, के भुल भयो प्रिय मसँग बोल्दिन। ए बुढी के गरेर बसेको?
के गर्नु लागेको देखेनौ? आँखा कहाँ गयो? आँखा साखा सबै रक्सीले सिद्धिसक्यो।
ए सुन्न, रसी खाए नि जाँडे खाए नि तँलाई घरबाट त मैले निकालेको छैन नि, न कसैले आएर ताल चाहिँ लाछ हो कि न भन्छ।
के कुरा गरेको बुढा तिमीले? मैले त केही कुरै बुझिनँ त।
अब के बुझ्थिस्, 24 घन्टा पिरमा पादेर बस्छेस्, यसो गाउँतिर डुले पो थाहा हुन्छ त। के भएन भन्न बरु।
कहाँ जाउँ त घर छोडेर? कहीँ कतै जाउँ भने जडाएको सहनी भन्छन्, अनि कहाँ जानु घरै नबसेर? अनि
पहिला मेरो कुरा त सुन, त्यसै प्यार प्यार बोल्थे। एउटा कुरा थाहा पाइस्? के थाहा हुन्छ तँलाई है? तँलाई थाहा छ एउटा कुरो? हाम्रो दाइको घरमा त सहकारीले तालचा लगाएछ नि।
ठिक्क परेछ त्यो जेठानी भनाउँदी मलाई कस्तो गर्थे, त्यसलाई त बल्ल खुसी लाग्यो मलाई।
अहिलेसम्म जहाँ खाए पनि तिमीलाई जडाएकै बुढी भने पनि मैले अहिलेसम्म आफ्नो घर बारी खेत त बन्दगी राखेर खाएको छैन नि बुढी। ल हो कि होइन भन त?
खेत घर जग्गा केही बन्दगी नराखे नि के गर्नु? मेरो इज्जत बन्दगी राखेछौ नि। धारा पँधेर जहाँ गयो जड्याकी सहनी भन्छन्, माइत गयो जड्याकी सहनी आई भन्छन्, जताततै जड्याको सहनी भन्छन्। ल यस्ता कुरा जति गरे नि त्यस्तै हो। भात खान हिँड्नुहोस् कि रक्सी मात्रै धोकेर बसिरहने हो? म त हिँडेँ।
आफ्नै पिरमाथि पिर परेछ। पैसा माग्यो भने कपीमा हालेर दिन्थे दाइले, मैले के पनि गर्न सकिनँ। मेरो दाइलाई, मेरो दाइ भाउजू आज कहाँ होलान्? धिक्कार छ भाइ भएकोमा मलाई त्यही पिरले नै आज मैले रसी लिएर खाएँ। मेरो दाइ भाउजू कहाँ होलान्? म अब दाइ भाउजूलाई खोज्न जान्छु। मेरो दाइ मेरो भाउजू एउटै लाम्टो चुसेर यत्रो भयो, आज दाइलाई पिर पर्दा मैले केही गर्न सकिनँ। यति गाह्रो छ। दाइ भाउजू जान्छु, तेरो भातै खाऊ।
बुढाले खुट्टा पनि छक्लक्कै काट्नुभयो, अब के गर्ने हो? अब हिँड्न नि नसक्ने होला, बारीमा यति आल्चा रहेछ।
कहाँ जाने हो अब? कहाँ गयो भने त ससुराली त बोकै गयो भने मेरो दाइ मलाई कम माया लाग्छ, मेरो दाइको मलाई कम माया लाग्छ। कस्तो छैन दिदीको भट्टीको रक्सी साह्रै लाग्ने यस्तो पाराले अब दाइ खोज्न कसरी जाने होला म? मेरो दाइलाई म कसरी खोजेर म मेरो घरमा यहाँ राख्न सकिनँ भने च्यामे ठुलो म।
फेरि कहाँ चाहिँ गएको होला जड्या? फेरि भट्टीतिर त गएको होला नि। भात खान बोलाउँदैछु।